नमस्ते। तपाईँ आफ्नो एरिया घुम्नुहुँदैछ कि कहाँ कहाँ घुम्नुभयो र कस्तो तपाईँले देखिराख्नु भएको छ, के कस्तो केही समस्याहरू अथवा केही कम्प्लेनहरू केही छ कि जानकारी गराइदिनु।
नमस्ते। नमस्कार। र विशेष गरी म आफ्नो इलाका, म श्रीमती कल्पना प्रधान, पङ्खाबारी अम्बटिया लङ्बी समष्टि म कार्यकारी सभासद र म अहिले मेरो इलाका, मेरो समष्टिभरि नै बुथहरूमा घुम्दै आइरहेकी छु र सबै ठाउँ नै खुबै उत्साहपूर्वक मैले आफ्नो भोट कास्ट भइरहेको मैले देखेँ, मतदान दिन आइरहेको छ र सब ठाउँमा शान्ति, एकदमै राम्रो लाग्यो मलाई, एकदमै राम्रोसँगले। म प्रायः अहिले गाडीधुराको तिनवटा बुथ, त्यसपछि दुधिया, त्यसपछि लङभ्यू बन्दखेती, लङभ्यू बरबटिया, कोठी डाँडा, त्यसपछि भेलाकोप अनि पङ्खाबारी हुँदै हुँदै मकैबारी फ्याक्ट्रीमा पनि गएर अहिले आएर अम्बटेमा आइपुगेको छु। अम्बटेको सिरिसेसम्म म आइपुगेर अब म बसेरीमा जाँदैछु। एकदमै राम्रो उत्साहपूर्वक जनताले हाम्रो आदरणीय जति पनि हाम्रो नागरिकहरू छन्, दाजुभाइहरू, दिदीबहिनीहरू सबैले उत्साहपूर्वक शान्तिपूर्वक मतदान गरेको मैले पाएँ।
तपाईँले भोट हाल्नुभयो?
मैले हालेँ, मैले भोट हालेँ मेरो आफ्नै पहिलोको बारेमा।
अलिकति अनि जितप्रति कतिको निश्चित हुनुहुन्छ?
जितको लागि एकदमै म निश्चित छु, एकदमै निश्चित छु। जति हामीले किन निश्चित छु भन्दा हामीले जुन प्रकारले विकास गरेका छौँ, प्रत्येक ठाउँमा नै केही न केही, केही न केही हामीले विकास गरेका छौँ र त्यो विकासलाई हेरेर पनि अनि हाम्रो अध्यक्षको श्रीमान अनित थापाज्यूको सोच, उहाँको जुन कर्म हेरेर पनि अब मानिसले चाहिँ अब दिन्छ भन्ने मलाई पूर्ण आशा छ। यदि इमान्दारितापूर्वक नै सबले दियो भने 100% हामी निश्चित छौँ। तर हाम्रो जनता पनि इमान्दारी नै छ मलाई लाग्छ। म यही नै भन्न चाहन्छु, सम्पूर्ण मेरो समष्टि पङ्खाबारी, अम्बटिया, लङभ्यू लगायत सम्पूर्ण पहाडभरिकै महानुभावहरूलाई, हाम्रा नागरिकहरूलाई यही भन्न चाहन्छु, यो आगामी काउन्टिङसम्म एकअर्कामा भनाभैरी नहुने। यो डेमोक्रेटिक कन्ट्री भारत एउटा विशाल गणतान्त्रिक देश हो र सबैको आफ्नो आफ्नो मत दिने अधिकार छ र दिइरहेको छ। भोलिको दिनमा उसले केमा हाल्यो, उसले केमा हाल्यो भनेर हामी अशान्ति नगरौँ। आफ्नै परिवार हो, आफ्नै गाउँले हो, सबै एकअर्कामा दुःख सुखमा काम लाग्छ र कसैले पनि अशान्ति नगरिदिने, जो हुनु भइहाल्यो आगामी काउन्टिङसम्म पनि झगडा नगरिदिने, शान्तिपूर्वक बसिदिने। अनि पछि काउन्ट भइसकेपछि पनि जित र हार त हुन्छै हुन्छ होइन, र हार्दा पनि हामी अत्तालिनु भएन, जित्दा पनि हामी मात्तिनु भएन भन्ने हाम्रो अध्यक्ष महोदयले बार बार भन्नुहुन्छ। यही कुरालाई सम्पूर्ण महानुभावहरूलाई म यही रिक्वेस्ट आह्वान गर्छु, शान्तिपूर्वक हामीले धैर्य धारण गरेर आफ्नो कर्मपट्टि लागिरहने यही नै आह्वान गर्छु।